के हो आज चाहिँ तर निकाल्दै?
तरबाट चाहिँ घिउ बनाउनु पर्यो भनेर नुहाउनु।
तर त धेरै लाग्दो रहेछ त, भैँसीको दुध होइन त?
भैँसीको दुध धेरै लाग्थ्यो, हामीले अब यहीँबाट खायो कि हिजोदेखि।
ए भन्नाले यसलाई चाहिँ के हिजो राखेको हो त्यो फ्रिजमा?
एउटै झिमेको हिजो ल्याएर अनि फ्रिजमा राखेको,
ए फ्रिजमा यसो तर लाग्छ होइन त?
अब त्यसपछि तर लाग्छ।
ए
यो कति लिटर, 5 लिटर दुध हो के अरे, अब यति बाँकी छ।
ओहो, राम्रो आउँदो रहेछ त तर त।
यो जाडोमा चाहिँ मजाले लाग्ने रहेछ क्या फेरि होइन, गर्मीमा हल्का यो बर्खामा अलि
यो तरहरू चाहिँ त्यहीबाट बनाएको होइन त?
यो तर छ त्यहाँ छ। अब आज चाहिँ म नुहाउने बनाउँछु तपाईँहरूलाई चाहिँ नयाँ तरिकाबाट, तरबाट नुहाउने कसरी निकाल्छन् देखाउँछु।
ए भन्नाले अब चाहिँ त्यो छाछ हान्नु पर्दैन।
छाछ हाल्नु पर्दैन,
ए यसैबाट डाइरेक्टली घी बनाउन सकिन्छ, नुनी बन्छ होइन त?
बन्छ।
मिक्सरमा नहालिकन हातैले।
अनि हातले फिटेर चाहिँ मजाले बन्ने रहेछ, इजी तरिका।
ए हातले फिटेरै नुनी भन्नाले दुधको तरबाट नौनी बनाउने अनि त्यसबाट पकाउने घी बनाउने होइन? अब त्यो तरलाई चाहिँ के गर्ने?
अब यो दुधबाट निकालेको तर भयो। अब यो तरलाई चाहिँ टक्क एउटा भाँडामा राख्ने होइन।
यो भन्नाले 2-4 दिन राखेको थियो होइन त फ्रिजमा?
धेरै दिन, 10-12 दिनै होला नि, 10-12 दिन चाहिँ राखेको थिएँ।
ए ओहो, कस्तो राम्रो तरै हुँदो रहेछ होइन, बिग्रिया त छैन, दही जमा यस्तो चाहिँ केही पनि छैन।
बिग्रियो छैन, बिग्रिँदैन केही पनि, मिठो स्मेल आउँछ त्यो नयाँ जस्तो तरको फ्रिजमा राख्दा।
ए यो सबै राखेर यसबाट हामी अब नौनी बनाउँछौँ होइन त?
अब यहाँबाट चाहिँ नुहाउने भन्छ,
बटर बन्छ। ओ अहिलेको पनि तर हालिदियो होइन त सबै?
सबै हालिदिएँ। अब
ए
बनाइदिउँ न, धेरै दिन किन राख्ने भनेर।
ल अब रेडी भयो भने त अब के गर्ने त?
अब यसलाई फिट्ने के, हातले फिट्ने।
हातले नै? ए
खासमा हातले फिटेको चाहिँ फिट्यो भने छिटो हुँदो रहेछ क्या।
अब चाहिँ सिधै तरलाई फिट्दै सुरु गर्ने हातले, मजाले फिटिँदैछ। कति टाइम भयो यो?
भएको छैन, 1 मिनट जति भयो होला अहिले त।
1 मिनट। ए
10-12 मिनट लाग्छ।
अहिले त पुरै पातलो भयो है, मही जस्तो भयो, दही जस्तो, दही फिटे जस्तो।
अहिले पातलो पछि कस्तो गह्रौँको हुन्छ, हुन लाग्यो भने चाहिँ, नुहाउने हुन लाग्यो भने चाहिँ पातलो हुन्छ, बाक्लो हुन्छ। अघि पातलो थियो होइन, अघि चाहिँ पुरै मोही जस्तो भएको थियो नि त। अब हेर्नु यसरी बाक्लो, अब यो बाक्लो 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 हुँदै जान्छ क्या।
ए ल हेर त, अहिले त बाक्लो भइसक्यो।
अब यो हेर्नु, अब यो एकैछिनमा आज त 5 मिनट पनि भएन होइन त, यो मजाले फिट्यो भने छिट्टै भइहाल्छ क्या।
खै अब माथि गरौँ त त्यो। ए ल बाक्लो भइसक्यो, ल नौनी भइसक्यो।
अब लगभग भइसक्यो क्या। अब यसले पानी छोड्छ, अझ एकछिन गर्ने।
ए नौनी निस्किसक्यो। ल 5 मिनटमै सबै भ्याउने रहेछ।
फिट्नुमा भर पर्छ क्या, सुई सुई फिट्यो भने 5 मिनटमै भइहाल्छ। फेरि चिसो नहुने छ भने पनि चाँडो हुन्छ, बाहिर राख्नु हुँदैन धेरै बेर, फ्रिजबाट निकाल्ने बित्तिकै गर्न सके झन् छिट्टै भइहाल्छ। यो इजी तरिका भयो नि त। मिक्सरमा यसलाई 3 चोटि हाल्नुपर्छ, पानी धेरै राख, अनि त्यसपछि त्यो हिट हुन्छ नि त भित्र पनि, त्यही भएर होला पानी पनि धेरै राख्नुपर्छ।
होइन यो अब पानी छोड्छ होइन त यसले?
अब यसले छोड्न थालिसक्यो, यो चाहिँ
ए
छोड्छ। अनि अब यसमा केही नराख्ने। फेरि एउटा चाहिँ तपाईँलाई भन्छु म, यो यस्तो भएपछि पानी राख्यो भने फेरि गाह्रो हुन्छ नुहाउने निकाल्नु।
भन्नाले केही पनि राख्नु भएन, सिधै फिट्या फिट्या गर्नु पऱ्यो।
केही पनि नै। अब यत्तिकै यसलाई चाहिँ फिटिरहने। अब यो भइसक्यो नि नुहाउने।
ए भइसक्यो। ल
पानी यस्तरी पानी छोड्छ क्या यसले।
ए
यो पानीबाट यो बचेको अलि सानो सानो पनि निकाल्न सजिलो हुन्छ होइन। यसमा फेरि पानी थप्यो कोहीले पखाल्छन् के कोहीले होइन, पछि पखाल्ने बरु। अनि त्यो गऱ्यो भने फेरि योहरू आउँदैन कि, यस्तोहरू सानो सानो आउँदैन, यो फेरि पानीमै यो भयो बिलाइहाल्छ।
ए
मलाई चाहिँ एकदम इजी तरिका लागेको चाहिँ होइन।
ल पानी पनि छुटिसक्यो है त्यसले।
छोडिसक्यो।
ल ए डल्लो परिसक्यो नौनीको।
यसलाई यो डल्लोलाई पखाल्ने के अब
ए त्यहाँबाट डल्लो बनाउने बिस्तारै।
भयो। अब यो डल्लोलाई चाहिँ पखाल्ने के पछि तताउँदाखेरि।
ए मजाको घिउ लाग्दो रहेछ त थोरैबाट पनि। लगभग जति तर्थ्यो त्यति नै घिउ आउँदो रहेछ नौनी है।
आउँछ नि।
ल अब धेरै नौनी त भइसक्यो।
यसको फेरि पनिर बन्छ, थाहा छ कि नै?
यो
यो दुधलाई खेर हाल्दिनँ के म चाहिँ, एकछिन उमाल्ने के दुधलाई, अनि त्यसपछि चाहिँ फाट्ने पनिर जस्तै, त्यो दुध फाटे जस्तै चाहिँ फटाउने के यसलाई।
कागती हाल्ने,
कागतीको रस, भिनेगर जे पनि कागतीको रस हाल्ने, अनि त्यो फाट्छ दुध, त्यसपछि चाहिँ पनिर बन्छ।
अनि त्यसबाट पनिर हुन्छ। ल त्यो पनि हेरौँ नि त, पनिर पनि। अब के छ, पखालेर राखेको हो?
यो पखालेर यसमा राखेको।
ए
अब चाहिँ यसलाई पाक्न दिने, मजाले घिउ बनाउने।
अब यो घिउ बनाउने।
बाँकी रहेको त्यो नौनीबाट निक्लेको पानी, अनि त्यसबाट चाहिँ पनिर, अब रसबरी जे बनाए पनि हुन्छ। अब यो दुध भयो क्या बन्छ।
के गर्ने सुरुमा यसलाई तताउने?
सुरुमा यसलाई चाहिँ दुध उम्लिन दिने,
वाउ, घि त पग्लिन लाग्यो है त, नौनी पग्लियो।
पग्लियो।
यतातिर पनि उम्लिन लाग्छ। अब के गर्ने, यो कागती रेडी छ, कागती हाल्ने हो।
कागतीको रस राख्ने त्यसमा, त्यसलाई बिस्तारै बिस्तारै चाहिँ फटाउँदै यसलाई फटाइदिने। यी फाट्न थालिसक्यो यत्तिकै त। अब यो धेरै दिनको हुन्छ नि त, मोही जस्तो बनिसकेको हुन्छ नि त, त्यही भएर त्यो फाटिहाल्छ चाँडै।
भनेपछि यसको सबै चिज चाहिँ होइन काम लाग्ने भयो।
यो बचेको चाहिँ धेरै हुन्थ्यो।
अब त्यो के हालेको त?
यो कागतीको रस
कागतीको रस आधी कागती हाल्यो।
आधी कागती हालेको फाटाउनलाई,
त्यसो यो फटाउने आफ्नै आइडिया हो सबै।
यो फटाउने आइडिया।
ए फाट्न लाग्छ त। अब के उम्लिसक्यो होइन त?
ल यो अब यो फाटिसक्यो, अब यो दुध फाटिसक्यो होइन। अब आउँदैन योभन्दा धेरै, अब फाटिसकेको हो।
अब यसलाई छान्ने,
यसलाई चाहिँ छान्ने।
पतलो कपडामा हाल्ने हो।
अब यसलाई पखाल्नु छ त अब कसरी?
ए धेरै आउँदो रहेछ त।
एकछिन म यसलाई पखालेर ल्याउँछु।
पानी हाल्ने चिसो।
यसमा चिसो पानी हाल्नु, डाइरेक्ट कपडामा तात्तै हुन्छ नि त, त्यही भएर। अनि यसलाई चाहिँ यसरी सुतीको कपडा चाहिन्छ, थोरै बन्छ भन्नलाई, अब किन फाल्ने होइन।
धेरै रहेछ त।
यसलाई फेरि पखाल्नुपर्छ। अघि कागती राख्यौँ नि त हामीले, यसलाई पखाल्नु।
अब यहाँ घिउ पनि उम्लिरहेछ। ओहो उम्लिसक्यो।
पखाल्ने किनभने अघि हामीले कागती राख्यौँ नि त, त्यसको स्मेल आउँछ, त्यही भएर एकैचोटि पखाल्ने। त्यसपछि बन्यो पनिर। अनि मजाले चाहिँ यसलाई निचार्ने यसरी। यसलाई होइन, यसलाई एकछिन के कुनै उसले च्यापेर राख्नुपर्छ कि, किनकि यसको सेप दिनु पऱ्यो नि त।
त्यत्तिकै राख्ने।
हो, त्यसको लागि चाहिँ यसरी यसरी पनिरको सेप दिनलाई यस्तो गर्ने, 5-10 मिनट छोडिदिने यसलाई चाहिँ च्यापेर एउटा जसले गरमको चिजले। मसँग चाहिँ लोलो छ, यसले यसरी दिन्छु एकछिन, 5 मिनटपछि पनिर हुन्छ।
ए वाह, घिउ बन्दैछ है। अब घिउ उम्लिरहेछ, कस्तो बास्ना पनि मगमग बास्ना आइरहेछ। घिउ त उम्ले पाके जस्तो छ त है।
पाकिसक्यो।
अब बन्द गरिदिनु अलिकति, त्यो फिज आयो भने चाहिँ
यो कुराउनीलाई होइन, यो कुराउनीको पनि म बनाउँछु नि त, नत्र अब फाल्ने भए त अलिक बढी पकाए नै हुन्छ। म चाहिँ कुराउनीलाई पनि युजमा ल्याउँछु क्या, यो खान्छौँ क्या हामी।
ए त्यो सेतै छोड्ने अलिकति।
अनि त्यसलाई अलिकति यो डढेको फेरि मिठो हुँदैन, त्यही भएर अब घिउ पनि तात्छ एकछिनमा, किन्नु भने घिउ पछिसम्म तात्ने रहेछ कि यो तातेपछि।
ए ल
अनि अब घिउ पनि भयो।
ल बन्द गरे हो। ए ल
यो अब भयो होइन, 5-7 मिनट भयो।
भइसक्यो।
यसलाई च्यापेर राखेको अनि फ्राई गरिदिन्छु। ल पनिर भयो।
ओके।
यो अघि बनाएको घिउ यहाँ हेर्नुहोस् कस्तो राम्रो भएछ।
ओहो, कति 1 लिटरभन्दा बढी भयो क्या? 1 किलो
यो एक भयो, अब अझ धेरै भएको छ।
खै। ओहो,
यो अर्कै भाँडामा मैले राखिदिएको, यो माथिको यति हो।
ए घिउ त टन्नै हुँदो रहेछ।
1 लिटर चाहिँ भयो, 1.5 लिटर।
यो के हो यो कुराउनी? ल कुराउनी के बनाउने अब यो कुराउनीको?
त्यो कुराउनी हो। कुराउनीबाट अब बन्छ एउटा खतरा खतरा स्विट।
मिठो चिज। यो के गुड हाल्ने?
यो गुड हो। यो गुडलाई चाहिँ यसरी काट्नुहोस्, किनभने यो पगल्न सजिलो हुन्छ नि त, चाँडै पगल्छ। त्यही भएर
ए सानो टुक्रा बनाउने,
यसलाई सानो टुक्रा बनाउने। चिनी पनि राख्छन् कसैले, तर चिनी राम्रो हुँदो रहेनछ क्या, चिनीले चाहिँ अलि अर्कै टेस्ट आउने रहेछ। सक्खर राखेको राम्रो,
गुड राखे मिठो,
गुड राखेको राम्रो
गुड र कुराउनी अब पकाउने।
होइन। यसमा अलिकति मकैको पिठो राख्यो भने मिठो हुन्छ, तर आज मसँग मकैको पिठो छैन, अलिक गहुँको राख्छु। तर गहुँको राख्यो भने के फरक
यसलाई पकाउने, यसमा गुड हालिदिने सिधै।
होइन। यसमा सुरुमा अब यो घिउ धेरै आउँछ कि, अब अहिले देखिरहेको छैन नि त, अब पकाएपछि कति धेरै घिउ आउँछ, त्यो घिउसँगै चाहिँ पिठोलाई भुट्ने, गहुँको पिठो थोरै
ए पिठो हालियो, थोरै हाल्ने,
यति यति यति, अब जति खाए यति,
थोरै पिठो हाल्ने, पिठो हालेर भुट्ने।
थोरै पिठो हाल्ने। अनि यसलाई मजाले चाहिँ अब पिठोलाई घिउसँग मिक्स गरेर भुट्ने।
पाकिसक्यो अब?
अब यो पिठो राखेको, अनि पिठो र कुराउनी पाक्यो।
ए उम्लिन लाग्छ।
अब यसमा चाहिँ मजाले चाहिँ कति खाने त्यति गुड हाल्ने।
के हो यो अब? नरिवल
यो चाहिँ नरिवल कोरेर चाहिँ नरिवलको धुलो हल्का मिठो स्मेल पनि आउँछ, राम्रो हुन्छ।
लास्टमा हाल्ने के हो नि त अब? ओहो,
कुराउनी पाक्यो,
5 मिनटमा त पाक्दो रहेछ।
5 मिनटमा पाकिहाल्छ।
वाउ,
अब यो एकछिनमा चक्लेट बनाउँछु।